सन् 2025 को नोभेम्बर 14 को बिहान चीनको समुद्री क्षेत्रमा एउटा असाधारण दृश्य देखा पर्छ। धुम्मिएको क्षितिजको छेउमा विशाल स्टिलको पहाड जस्तै देखिने एक युद्धपोत बिस्तारै आफ्नो पहिलो यात्रामा निस्किरहेको हुन्छ। यो कुनै साधारण युद्धपोत होइन, यो हो चीनले दशकौंको तयारीपछि समुद्रमा पठाएको पहिलो ड्रोन क्यारियर मानिने टाइप 076 एम्फिबियस असल्ट सिप, जसको नाम हो सिचुआन। यसलाई चीनले सन् 2024 को डिसेम्बरमा पहिलो पटक सार्वजनिक गरेको थियो। त्यहाँदेखि नै सैन्य विश्लेषकहरूको ध्यान यसतिर गएको थियो, किनकि यो कुनै साधारण डिजाइनको विस्तार मात्र थिएन। यो त एक नयाँ अवधारणा, आधुनिक युद्धको एक नयाँ दर्शन र समुद्रमा चीनको भविष्यको आकांक्षा सबै समाहित भएको एक विशाल प्रोजेक्ट थियो। दर्शकवृन्द, स्वागत छ तपाईँलाई नेपाल पेज युट्युब च्यानलमा। चीनको नौसेना पछिल्लो दशकमा जसरी विस्तार भइरहेको छ, त्यसलाई विश्वका धेरै मुलुकहरूले निरन्तर हेरिरहेका छन्। अमेरिका वर्षौंदेखि आफ्ना सुपर क्यारियरहरूका कारण समुद्री शक्ति रहेको देश हो, तर चीनले अब आफूलाई विश्वव्यापी समुद्री उपस्थिति सहितको शक्तिशाली नौसेना ब्लू वाटर नेभी बनाउने सपना अघि बढाएको छ। यही यात्रामा टाइप 076 एउटा विशेष ढुङ्गा बन्यो, किनभने टाइप 076 केवल जहाज मात्र होइन, यो चिनिया नौसेनाको सोच बदलिएको सङ्केत पनि हो। पछिल्ला युद्धहरू हेर्दा युक्रेन रुस सङ्घर्षदेखि मध्यपूर्व आक्रमणसम्म एउटा कुरा स्पष्ट छ, भविष्यको युद्ध आकाशमा व्यापक रूपमा ड्रोनले लड्नेछ। मानव पाइलटको जोखिम कम गर्ने, लामो दूरीसम्म उड्ने स्टेल्थ क्षमतासहित गोप्य मिसन पुरा गर्ने र एकैचोटि सयौं ड्रोन प्रयोग गर्न सकिने क्षमता अब आधुनिक सेनासँग हुनु आवश्यकता हो। चीनले यही कुरा बुझेर टाइप 076 बनाउन लागेको हो। टाइप 075 चीनको पहिलो ठूलो एम्फिबियस असल्ट सिप थियो, तर त्यसमा एउटा ठूलो कमजोरी थियो, त्यसबाट फिक्स्ड विङ विमान उड्न सक्दैनथ्यो। बनेका जहाजहरूले क्याटापल्ट सिस्टम बिना हेलिकप्टर मात्र चलाउन सक्थे। भारी युएभी र स्टेल्थ युसिएभी उडाउन सक्ने क्षमता थिएन। यही कमजोरीलाई चीनले गम्भीर रूपमा लिएर टाइप 076मा क्रान्तिकारी परिवर्तन गर्यो। जहाजमा राखियो अत्याधुनिक इलेक्ट्रोम्याग्नेटिक क्याटापल्ट। यो ठ्याक्कै त्यही सिस्टम हो जुन अमेरिकाले आफ्नो सबैभन्दा महँगो र आधुनिक क्यारियर क्लास जहाजहरूमा प्रयोग गर्छ, तर चीनले अब यो प्रविधि आफूले पनि विकास गरिसकेको छ र अब त्यसलाई ड्रोन केन्द्रित युद्धपोतमा लागू गरेको छ। टाइप 076 जहाज बाहिरबाट हेर्दा एकदमै लामो फ्लाइट डेक देखिन्छ, जुन कुनै सानो हेलिकप्टर क्यारियर भन्दा धेरै विशाल छ। जहाजको माथिल्लो भाग चौडा ओपन फ्लाइट एरिया जस्तै देखिन्छ अनि अगाडिको भागमा क्याटापल्ट रेस बिस्तारै फैलिँदै गएको देख्न सकिन्छ, ठ्याक्कै अमेरिकी क्यारियरहरूमा जस्तै। जहाजभित्र ठूलो ह्याङ्गर छ जसले ठूलो सङ्ख्यामा युएभी र युसिएभी राख्न सक्ने क्षमता दिन्छ। यस जहाजमा राखिएको इलेक्ट्रोम्याग्नेटिक क्याटापल्ट नै यसको वास्तविक शक्ति हो। पुरानो स्टिम क्याटापल्टलाई धेरै ऊर्जा र धेरै ठाउँ चाहिन्थ्यो, तर इलेक्ट्रोम्याग्नेटिक क्याटापल्टले छिटो लगातार स्वचालित रूपमा ड्रोनलाई हावामा पठाउन सक्छ। यसको फाइदा के छ भने ड्रोनले बढी इन्धन बोक्न सक्छ, ठूलो दायरा हिट गर्न सक्छ र भारी सेन्सर, मिसाइल वा स्टेल्थ संरचना राखेर पनि जहाजबाट सजिलै उडान भर्न सक्छ। अब सोच्नुहोस्, यदि यस्तो जहाजबाट दर्जनौँ GJ-11 जस्ता स्टेल्थ युसिएभी एकैचोटि उडान गरियो भने समुद्रको एक नियन्त्रित क्षेत्रभित्र चीनले पूर्ण हवाई प्रभुत्व बनाउन सक्छ। यति मात्र होइन, यी सबै ड्रोनहरू एआई सिस्टमद्वारा सञ्चालित भएर चल्छन्। भविष्यको युद्धमा सयौं ड्रोन सम्मिलित भएर आक्रमण गर्ने अवधारणामा टाइप 076 अत्यन्तै उपयोगी हुन सक्छ। यस युद्धपोतमा कुनै साधारण ड्रोन मात्र होइन, चीनले बनाएका उन्नत युएभीहरू उडान गर्न सक्छन्। उदाहरणका लागि GJ-11 स्टेल्थ युसिएभी समुद्रमै देखिएसम्म पनि पत्ता लगाउन गाह्रो छ। त्यसैले FH-97 जस्ता लायल विङम्यान ड्रोन, म्यारिटाइम पेट्रोल युएभी र VTOL निगरानी ड्रोन समेत यसबाट चल्न सक्छन्। अनुमान अनुसार जहाजले 50 देखि 70वटा युएभी एकैपटक ह्यान्डल गर्न सक्छ, जुन सङ्ख्या कुनै पनि अन्य देशको समान कक्ष भएको जहाजको तुलनामा निकै विशाल हो। अब कुरा गरौँ यसको समुद्री परीक्षणको। नोभेम्बर 14, 2025मा सुरु गरिएको पहिलो सी ट्रायल मुख्यतया जहाजको इन्जिन पावर सिस्टम जाँच गर्नका लागि हो। चीनले सी ट्रायल विभिन्न चरणमा गर्ने गर्छ। पहिलो चरणमा जहाजलाई पानीमा कतिको स्थिर रूपले चलाउन सकिन्छ भन्ने परीक्षण हो। दोस्रो चरणमा क्याटापल्ट, डेक अपरेसन र युएभीको बिस्तारै परीक्षण गरिन्छ र अन्तिम चरणमा सबै सिस्टम एकसाथ सञ्चालन गरेर पूर्ण युद्धपोतको जाँच हुन्छ। यदि सबै कुरा चीनको योजना बमोजिम अगाडि बढ्यो भने पिपल्स लिबरेसन आर्मी नेभीले सन् 2026को अन्त्यसम्ममा यसलाई आफ्नो फ्लिटमा औपचारिक रूपमा प्रवेश गराउनेछ। यस्तो जहाज युद्धमा कस्तो भूमिका खेल्छ त भन्ने सबैको मनमा प्रश्न हुन्छ। सबैभन्दा पहिलो भूमिका ड्रोन स्वार्म अपरेसन। समुद्रमै बसेर टाइप 076ले दर्जनौँ स्टेल्थ ड्रोनलाई आकाशमा पठाउन सक्छ। ती ड्रोनले विभिन्न मिसनहरू पुरा गर्न सक्छन्। एउटै जहाजबाट चलाइएका यस्ता ठूलो सङ्ख्यामा युएभीले युद्धमा विरोधीलाई पूर्ण रूपमा भ्रमित बनाउन सक्छन्। दोस्रो भूमिका A2AD, जसलाई एन्टी एक्सेस एरिया डिनायल भनिन्छ। दक्षिण चीन सागरमा चीनले बनाएको दाबी क्षेत्रभित्र टाइप 076 रहँदा यसमा ड्रोनले अमेरिकन वा अन्य कुनै देशका जहाजहरूलाई नजिक ल्याउन दिँदैन। युसिएसएभी मार्फत लामो दूरीसम्म स्ट्राइक क्षमता हुँदा त्यसको खतरा समेत ठूलो हुन्छ। तेस्रो भूमिका एम्फिबियस असल्ट। यसमा रहेको केबल डेक मार्फत सैनिकहरू उतार्न सकिन्छ। ड्रोनहरूले माथिबाट कभर दिन्छन्, स्थलमा सैनिकहरू अगाडि बढ्छन् अनि समुद्र, आकाश, जमिन सबै संयमित भएर एकैसाथ काम गर्न सक्छन्। यस्तै यो युद्धपोतले ताइवान स्ट्रेटमा ठूलो रणनीतिक दबाव पनि उत्पन्न गर्न सक्छ। यदि आवश्यक पर्यो भने चीनले यही जहाजबाट प्रारम्भिक स्ट्राइक र निगरानी गर्न सक्छ, मानव पाइलटको जोखिम बिना नै। अन्तिम कुरा, यो जहाज एक प्रकारको भविष्यको सङ्केत हो। आज ड्रोन क्यारियर संसारमा कहीँ बनाइएको छैन। अमेरिकासँग सुपर क्यारियर छन्, तर डेडिकेटेड युसिएभी क्यारियर हुँदैनन्। जापान, फ्रान्स, बेलायत सबै हेलिकप्टर क्यारियर बनाइएका छन्, तर इलेक्ट्रोम्याग्नेटिक क्याटापल्ट सहितको ड्रोन केन्द्रित जहाज कसैले बनाएको छैन। त्यसैले टाइप 076 एकदम अलग, विशिष्ट र भविष्यको युद्धलाई ध्यानमा राखेर बनाइएको जहाज हो। चीनले आगामी दशकमा यस्ता 3-4वटा जहाज बनाउने अनुमान रहेको छ। टाइप 075, टाइप 076 र सुपर क्यारियरहरू मिलेर चीनले आफ्नो क्यारियर स्ट्राइक ग्रुपलाई नयाँ स्वरूप दिने खोजिरहेको छ। सन् 2030 पछि जब ड्रोनहरूले हवाई युद्धमा पूर्ण प्रभुत्व जमाउँछन्, तब यस्तो जहाजको वास्तविक महत्त्व अझै बढ्नेछ। यसरी टाइप 076 सिचुवान केवल एउटा जहाज होइन, यो चीनको नौसैनिक इतिहासमा एउटा क्रान्ति हो। समुद्र, आकाश अनि सम्भावित भविष्यका युद्धसम्म यसको प्रभाव फैलिनेछ। यदि सन् 2026मा यो जहाज पूर्ण रूपमा पिपल्स लिबरेसन आर्मी नेभीको हातमा पुग्यो भने विश्वले पहिलोपटक वास्तविक ड्रोन क्यारियरमा आधारित नौसेना देख्नेछ र त्यो चीन हुनेछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ।